के तपाईंलाई थाहा छ संसारको सबैभन्दा महँगो र चम्किलो हिरा र भान्सामा बल्ने कालो कोइला दुवै एउटै तत्त्व कार्बनबाट बनेका हुन्, तर यिनीहरूको मूल्यमा आकाश र पातालको फरक किन हुन्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हो, कोइला र हिरा दुवैको उत्पत्ति एउटै कुराबाट भएको हो। कोइला सस्तो हुन्छ जसले हात कालो पार्छ र मानिसहरू त्यसलाई भुइँमा फालिदिन्छन्, तर हिरा यति बहुमूल्य र कडा हुन्छ कि त्यसलाई राजाको मुकुटमा सजाइन्छ। आखिर एउटै तत्त्वबाट बनेका दुई चिजको रूप र मूल्यमा यत्रो फरक कसरी आयो? यसको एउटै रहस्य हो, दबाव, प्रेसर र तापक्रम, हिट। कोइलाले धेरै दबाव सहनु परेन, तर हिरा बन्नका लागि त्यो कार्बनले जमिन मुनि वर्षौंसम्म ठुलो दबाव र भट्टी जस्तै तापक्रमलाई सहेर बस्यो। त्यही दबावले गर्दा कालो कोइला संसारकै सबैभन्दा चम्किलो हिरामा बदलियो। हाम्रो जीवन र आत्मिक रूपान्तरण ठिक त्यसै गरी हामी पनि ख्रिस्टमा आउनु अघि पाप र संसारको कारणले कोइला जस्तै अर्थहीन र कालो जीवन बिताइरहेका थियौँ। तर जब हामी परमेश्वरको हातमा आउँछौँ, उहाँले हाम्रो जीवनलाई हिरा जस्तै बहुमूल्य बनाउन चाहनुहुन्छ। कतिपय अवस्थामा हाम्रो जीवनमा दुःख, कष्ट, परीक्षा र जिम्मेवारीहरूको ठुलो दबाव र ताप आउँछ। हामी सोच्छौँ, प्रभुले मलाई किन यति धेरै दुःख दिनुभएको? तर याद राखौँ, परमेश्वरले हामीलाई नष्ट गर्नका लागि होइन, बरु कोइला जस्तो जीवनबाट हिरा जस्तै चम्किलो र बहुमूल्य बनाउनका लागि यो दबावलाई अनुमति दिनुभएको हो। 1 पत्रुस 1:7 परमेश्वरको वचनले भन्दछ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। यो पदबाट हामीले मुख्यतः तीनवटा कुराहरू सिक्न सक्छौँ। नम्बर 1 मा तपाईँको मूल्य परमेश्वरले तोक्नुहुन्छ। संसारले तपाईँलाई कोइला जस्तै तुच्छ र काम नलाग्ने देख्न सक्छ, तर परमेश्वरको नजरमा तपाईँ एउटा बहुमूल्य, अमूल्य, मूल्य नै गर्न नसकिने हिरा हुनुहुन्छ। उहाँले तपाईँलाई विशेष, स्पेसल बनाउँदै हुनुहुन्छ। नम्बर 2 मा प्रेसर, दबावलाई अवसर, अपर्च्युनिटी मान्नुहोस्। जीवनमा आउने समस्या र चुनौती, तपाईँको जीवनमा आउने च्यालेन्जले तपाईँको आत्मिक जीवनलाई अझ कडा, बलियो र सुन्दर बनाउँछन्। दबाव बिना कोइला कहिल्यै हिरा बन्न सक्दैन। नम्बर 3 मा प्रक्रिया, प्रोसेस पुरा हुन दिनुहोस्। हिरा बन्न समय लाग्छ। परमेश्वरले हाम्रो जीवनमा गरिरहनु भएको काममा पनि धैर्यताका साथ उहाँलाई साथ दिनुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज आफैलाई एउटा गम्भीर प्रश्न गरौँ, के म आफ्नो जीवनको सानो दबाव र कठिनाई आउँदा गुनासो गरेर कोइलाकै रूपमा बस्न चाहन्छु कि परमेश्वरको भट्टीमा खारिएर एउटा बहुमूल्य हिरा बन्न चाहन्छु? याद राखौँ, कोइला सस्तो हुन्छ र सजिलै टुट्छ, हिरा बहुमूल्य हुन्छ र जस्तोसुकै चोट पनि खप्न सक्छ। आउनुहोस्, जीवनका हरेक परीक्षा र चुनौती, दबावहरूमा विश्वासयोग्य बनेर ख्रिस्टको महिमाको लागि हिरा जस्तै चम्कन सकौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।